यो सुन्दरतासँग आज म निकै मोहित भएको छु।
पछिल्लो समय सबैको ध्यान खिचिरहेको लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्वको चौरी खर्क,
मजाको कुहिरो चाहिँ मडारिरहेको छ।
दामी फाँट छ क्या है। हामी त्यो माथि टपमा जाने हो जो समुद्र सतहदेखि करिब 4000 मिटर उचाइमा अवस्थित रहेको छ।
एक दिनको अब 1800-1900 2000 दिइदिन्छ।
ए, भोक मेटाउन गरिएको प्रयास, बिस्कुट खाँदैछौँ। जहाँ आजभोलि प्राय मान्छेहरू चौरी खर्कमा फुलेका सुन्दर फुलहरू र त्यहाँको मनोरम दृश्यलाई निहाल्न जाने गन्तव्यमा भेटिन्छन्।
दामी लाग्यो चौरी खर्क। मान्छे आज टन्नै हुनुहुन्छ है यहाँ। यतातिर कस्तो कुहिरो मडारिरहेको छ कि है। लुम्बिनी प्रदेशको एक मात्र हिमाली जिल्ला चौरी खर्क भन्ने ठाउँ अहिले नयाँ ट्रेन्डको रूपमा चाहिँ।
पुता उत्तर गङ्गा गाउँपालिकाको चौरी खर्क यसै सुन्दर छ। त्यहाँको सुन्दरतालाई बयान गर्न मसँग कुनै शब्द छैनन्। त्यहाँको सुन्दरतासँग रम्न रमाउन र आफ्नो आहारा लिन गएका गाईबस्तु, घोडा खच्चड, भेडाहरूले झन् त्यहाँको वातावरणलाई हराभरा बनाएका छन्। घोडाहरू, वाह, चौरी खर्क गाई चरन क्षेत्र कस्तो बवाल यार।
यतातिर दामी फुल रहेछ त है। ए मेरी हजुर,
के भएको हजुरको खुट्टा चाहिँ?
पहिला माथि ढुङ्गाहरू हानेको बाबु, ढुङ्गा पनि छैन, खतम भएको छ।
सुन्दर ठाउँहरू चिन्दै चिनाउँदै यो अभियानमा हजुरहरूलाई स्वागत छ। अब भने भिडियोलाई सुरु गरौँ है त।
त्यो हामी चौरी खर्क जानलाई हामी यो यात्रा गरिरहेका छौँ। त्यो यता मजाको कुहिरो चाहिँ मडारिरहेको छ। खासै यहाँ बादलहरू चाहिँ यो कुहिरो चाहिँ झ्याप्प चाहिँ एकछिन खुले जस्तो हुने, फेरि झ्याप्प ढाकिदिने त्यस्तो चाहिँ हुँदो रहेछ। सो अब जाँदैछौँ। अब हामी समथिङ 1 घन्टा जति बेसीमा चाहिँ पुग्छौँ होला जस्तो लागिरहेछ। सो यहाँनिर यो पाती हाल्ने रहेछ। यहाँनिर चाहिँ हामी यसो फुलहरू चढाएर मजासँग चाहिँ आराम गरिरहेको छ। सो यता चाहिँ गाई चरन क्षेत्र रहेछ, कस्तो दामी फाँट छ। यता चाहिँ ढोरपाटन हो कि जस्तो देखिन्छ है, सायद हो कि। दामी ठाउँ छ क्या, रोड पनि कस्तो दामी दामी छ जस्तो लाग्यो। सो त्यसैले चौरी खर्क गइसकेपछि हुनेछ। त्यहाँ त्यो सुन्दरतासँग आज म निकै मोहित भएको छु। यस्तो सुन्दरताहरू निकै निहाल्न रुचाउने मान्छे बर्खाको यो टाइम निकालेर यो फ्री टाइमलाई सदुपयोग गर्न आज हाम्रो चौरी खर्कको यात्रा रहेको छ। अब माथि जान्छ हामी। आज हामीलाई यो मौसमले चाहिँ कतिको साथ दिन्छ, कतिको चाहिँ खुल्छ, त्यो चाहिँ हेर्न बाँकी नै छ। अब हामी चाहिँ यता जान्छ। अब चाहिँ यसरी अब गइदिन्छ। गाई चरन क्षेत्र रहेछ है त, गोरु चरन क्षेत्र कस्तो दामी दामी फाँट यो।
दामी चौरी खर्क। आज स्वर्ग आएको महसुस भयो जस्तो भएको छ मलाई, स्वर्गको टुक्रा जस्तो लाग्यो। दामी फाँट छ क्या है। हामी त्यो माथि टपमा जाने हो गाइज। वाह, दामी गाई चरन, गाई गोरुहरू मजासँग आहारा लिएर टन्न भएर बसिरहेको छ गाइज। उनको नजिक जान्छु म। वाह, दामी दामी। वाह, यो त झन् दामी देख्छ त है। वाह, चौरी खर्क गाई चरन क्षेत्र कस्तो बवाल यार। गाइज, हामी भोक मेटाउन गरिएको प्रयास, बिस्कुट खाँदैछौँ। अब चौरी पुग्नै आँट्दाखेरि बाटोमा भोक लागिहाल्यो कि उकालोमा चढ्नलाई इनर्जी नै नपुगे जस्तो भयो। बिस्कुट खान चाहिँ पर्ने नै भयो। बिस्कुट पनि मिठो हुँदो रहेछ त, माथि लेकतिर आयो भने त है, दामी क्या। खासमा केही नै नपाउँदो रहेछ, त्यही पनि बिस्कुट बोकेर आएर चाहिँ खाना पायो, होइन भने भोकै रहन्थ्यो आज।
पातिहाल्ने भन्ने ठाउँबाट करिब 3 घन्टाको उकालो पैदल यात्रापछि हामीले भेटायौँ चौरी खर्क। त्यो ननस्टप उकालो यात्राको
प्रेसरलाई केही समय विश्राम गर्दै हामी लाग्यौँ त्यहाँको सुन्दर मनोरम दृश्यसँग रमाउनतर्फ।
गाइस, हामी फाइनल्ली चौरी खर्क आइपुगेका छौँ। चौरी खर्कको यो सुन्दरतासँग रमाइराखेका छौँ। त्यो अहिले चाहिँ यो कुहिरोले ढाकिसकेको छ यो फाँटलाई, तर पनि हामी माथि टपमै छ। अनि यता देख्न सक्नुहुन्छ यो फाँट पनि दामी छ क्या है। यता पारीको चौरी खर्कलाई निहाल्न हामी आइसकेका छौँ। केही समय निहाल्नेछौँ, त्यस पश्चात फेरि उकालो झर्नुपर्ने हुन्छ। हामी पातिहाल्न भन्ने ठाउँमा चाहिँ जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ केही सामानहरू छोडेको छ। त्यो दामी लाग्यो चौरी खर्क। मान्छे आज टन्नै हुनुहुन्छ है यहाँ। तपाईँ आएको जतिले चाहिँ कमेन्ट गर्नु होला को को आउनुभएको छ यो ठाउँमा। यतातिर कस्तो कुहिरो मडारिरहेको छ कि है, दामी देख्छ। वाह, यो सुन्दरता कमै पाइन्छ। यो रुकुममा छ। त्यो रुकुमको लुम्बिनी प्रदेशको एकमात्र हिमाली जिल्ला रुकुम पूर्वको एकदम माथि चौरी खर्क भन्ने ठाउँ अहिले नयाँ ट्रेन्डको रूपमा चाहिँ आएको छ। अहिले नयाँ ट्रेकिङ हो यो, मान्छेहरू आइराख्नु भएको छ है, दामी छ। यतातिर दामी फुल रहेछ त है, यताको के कस्तो दामी फुल है। वाह वाह। देऊ रे देऊ टपक्कै टुपे ए मेरी हजुर।
चौरी खर्कको सुन्दरतासँग रमाउँदै गर्दा म स्वर्ग आएकै महसुस भयो। मलाई त्यहाँबाट कताबी फर्किन मन लागेन, तर पनि हामीसँग फर्किनु बाहेक अरू कुनै विकल्प थिएन।
दामी कस्तो घोडाहरू, वाह के दामी देखिरहेछ है घोडाहरू है।
के छ भाइ? के छ? हेर त चाक यहाँले। कहाँनिर जाऊँ न त।
चौरी खर्कले आजभोलि धेरैको ध्यान खिचिरहेको छ। प्रत्येक दिन सयौँ सङ्ख्यामा पर्यटकहरू चौरीलाई नियालेर फर्किने गर्दछन्। हामी चौरी लेकलाई भेट्न जाँदा चौरी लेकसँग रमाएर फर्किरहेका भेटिन्थे त कोही चौरी लेकलाई भेट्न जानेहरू भेटिन्थे। यो यात्रामा हामी पनि चौरी लेकमा टपक्क पुग्यौँ।
यो भाडा यो के अरे यो कतिको छ, कति केजी छ?
यो त्यस्तै छ, अब 30 किलो जति छ।
कसरी लिनुहुन्छ त माथि? टाढो छ त?
अब टाढै छ, अब बिस्तारै बिस्तारै हिँड्ने हो।
ए कति पैसा दिन्छ तपाईँलाई यो गरेको?
अब त्यस्तै अब एक दिनको अब 1800-1900 2000 दिइदिन्छ।
ए कति यो आज यति नै हो लिने?
नै हामी अलिअलि उता उता हामी उता माथि हाम्रो उता तल रुकुम पूर्व हामी घुमेर आएको। फेरि अब यहाँको सरहरूले चौरी खर्क भन्नेमा गयौँ, त्यही जाने भनेर हामी फेरि आएको।
ए त्यसो भए त उता घुमाउनु भयो उहाँहरूलाई, त्यसपछि यता।
हजुर हजुर, यता माथि कति मान्छे छ फेरि?
ए ल मान्छे गइरहन् अलिअलि छ, अब कोही त ओर्लिसक्यो, हामी पनि ओर्ल्यो, त्यस्तै भइरहेछ।
हजुर हजुर। घर कहाँ हो?
हाम्रो त रोल्पा।
रोल्पा हो?
हजुर। हजुर कहाँ हो?
मेरो चाहिँ तल, मेरो यो ठुलो गाउँ तल।
ए ठिक छ, ल राम्रोसँग जानुहोस् है।
हुन्छ ल है।
ल। अनि हजुरको नाम के हो? हजुरको नाम के हो? नाम?
नाम?
हजुर।
ओ एउटा त नाम त मानौँ चाहिँ त्यो रुजीलाल हो।
ए नै हजुरको भन्नु, तपाईँको नाम के हो?
हाम्रो के, हाम्रो रुजीलाल।
ए अनि कति वर्षको हुनुभयो?
70 वर्ष पुग्यो बाबु।
70 वर्ष पुग्नुभयो है? ए के भएको हजुरको खुट्टा चाहिँ?
पहिला माथि ढुङ्गाहरू हानेको बाबु, ढुङ्गा पनि छैन, खतम भएको छ।
ए ठिक छ ठिक छ, ल हुन्छ, जानुहोस् है।
हुन्छ।
ल।
आजको हाम्रो चौरी लेक विशेष भिडियो हजुरहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै कमेन्ट बक्समा गएर जिज्ञासा कमेन्ट गर्नुहोला र अबको भिडियो कस्तो हेर्न चाहनुहुन्छ कमेन्ट गर्नुहोस् है त।